त्यस पछाडि उहाँहरूले अरू 30-35 जना हामी पत्रकार हौँ, हामीलाई भित्र जान दिनुहोस् भनेर उहाँहरूले अनुमति बिना जबरजस्ती सबैलाई धकेल्दै अगाडि गएर बसेर उहाँहरूको एकदमै अभद्र व्यवहार गर्दै त्यो टेबल हामीले जुन एउटा पत्र
खुलासा पाउनु
दुईटा।
अहिले हेर्नु त, तिनवटा।
झिलमिल झिलमिल भइरहेको छ तर तिनवटा हो।
अहिले
थाहा छैन।
थाहा छैन है। अहिले दुईवटा है।
दुईटा।
अहिले
दुईटा।
अहिले
देखेको
छैन है। अर्को आँखा गर्नु। अब यो आँखाले हेर्नु त, माथिको अक्षरलाई देख्नुहुन्छ?
छैन, देख्दैन।
माथिको ठुलो अक्षरलाई पनि देख्नुहुन्न?
छैन, छैन।
आँखाले पनि देख्नुहुन्छ है।
देख्दैन। दुईटा।
अहिले
धमिलो देखिन्छ।
यति चाहिँ धमिलो छ है।
तिनवटा हो तर लास्टै धमिलो छ।
अहिले
देखिएन।
देख्नुहुन्न? पहिला चस्मा लाउनु हजुरको जुन हो कि चस्मा लाउनुभन्दा अगाडि पनि हजुरले चस्मा नलाइकन त्यो अक्षर देख्न सक्नुहुन्थेन?
चस्मा अहिले नै भर्खर लगाएको छु क्या। थिएन, पहिला पनि देख्दैन।
देख्नुहुन्थेन है। चस्मा लगाएपछि मात्रै क्लियर थियो अक्षर।
क्लियर छ।
अधिकारको उल्लङ्घन गरेर, एउटा नागरिक अधिकारको उल्लङ्घन गरेर यो कार्य भइरहेछ, यो राष्ट्र आतङ्क भइरहेछ। मानव अधिकारको उल्लङ्घन गरेर, पोस्ट र पदाधिकारीको उल्लङ्घन गरेर नागरिकमाथि आतङ्क गर्नुभएको छ। उहाँले आफ्नो पावरको मिसयुज गर्नुभएको छ। के यसकै लागि हामीले मन्त्री बनाएको उहाँलाई? उहाँ साँच्ची नै डेमोक्रेसीको रात आजको यो गणतन्त्रको नेता हो हाम्रो। उहाँलाई हामीले मान्नलाई शिर झुक्छ। यसकै लागि जनताहरूले भोट दिएर उहाँलाई मन्त्री बनाएको हो। अब यसको जवाब चाहिएको छ नेपाली जनतालाई। होइन भने जसले पदमा बसेर पदको सदुपयोग गर्न जान्दैन, अधिकारमा बसेर अधिकारको सदुपयोग गर्न जान्दैन र नेपाली जनतालाई एक एक घन्टासम्म तिमीले प्लेन किन कुरायो ल भन त? एउटा बच्चाको आमा त्यहाँ छ, एउटा बिरामी त्यहाँ छ, लास्टको प्लेन हो, हामीले घर पुग्नुपर्छ, डर लाग्छ, त्रास लाग्छ। कि त तिमीले माफी माग, कि त तिमीले अबदेखि यस्तो गर्दिन भनेर आफूलाई रियलाइज गर। त्यति भन्नु के गल्ती थियो? त्यसमा ज्ञानेन्द्र शाही त्यहाँ दुर्भाग्यवश हुनुहुन्थ्यो उहाँ, तर उहाँ हुनुहुन्थ्यो भने पनि त्यो आम नागरिक जनताले त्यो आवाज उठाउनु थियो। हेर्नुहोस्, त्यही भएर अब नागरिकहरूले कि त योगेश भट्टराईले राजीनामा दिनु पर्यो, होइन भने सत्ता र सत्ताको मिसयुज गर्नु भएन। अब नागरिकहरूले छोड्ने छैन। योगेश भट्टराई, तिमीले जुन कुर्सीमा बसेको छौ नि, यिनै जनताले तिमीलाई फुलमाला लगाएर पठाएको, त्यही कुर्सीबाट यिनै जनताले तिमीलाई लछार पछार पार्दै त्यो सडकबाट त्यो कुर्सीबाट सडकमा ल्याएर नाङ्गे झार पार्छन् र जनतामाथि गरेको अत्याचारप्रति तिमीले आफूलाई रियलाइज गर्यौ भने, सुधार्यौ भने एउटा मौका पाउनेछौ, होइन भने तिम्रो लागि एउटा ठुलो खोर बन्नेछ, त्यहीँनिर तिमी जेलमा झाँकिनु पर्नेछ। तिमीले यो जनतामाथि गरेको अन्यायको घोर भर्सना गर्दै आज हामी माइतीघर मण्डलामा भेला भएका छौँ। ज्ञानेन्द्र शाहीलाई सही सलामत र आज बेलुकासम्ममा जसरी हुन्छ रिहाई हुनु पर्यो भन्दै रिहाईको माग गर्दै तपाईँ हामी आम नेपाली दाजुभाइ दिदीबहिनी, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, केही दिन अगाडिको घटना मात्रै जसरी रवि लामिछानेलाई एउटा घटनामा एउटा दोषी बनाएर उहाँलाई फसाउने षड्यन्त्र गरेको थियो। यदि जनता एक भएको थिएनन् भने, नेपाली जनता उठेको थिएनन् भने आज रवि लामिछाने जिउँदै हुन्थ्यो या कुलकोटकरीमा कोचिएको हुन्थ्यो। नेपाली जनताले उहाँलाई न्याय दिएका छन्। त्यही भएर अर्को उहाँहरूको दुष्प्रयास भनेको ज्ञानेन्द्र शाहीमाथि भएको छ, किनकि उहाँले डाटा सहित तथ्य सत्य के छ, वास्तविकता कति भ्रष्टाचार गरेछन् भनेर बोल्ने एउटा निडर युवा व्यक्ति हुनुहुन्छ ज्ञानेन्द्र शाही। त्यसैले उहाँको बोली चुप बनाउनको लागि यो राज्यले दुई तिहाईको दम्भ देखाएको छ। तर हेर्नुहोस् यसको दम्भ कति दिन रहनेछ। त्यसो भन्दै आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको आवाज, तपाईँहरूको साथ, तपाईँहरूको शक्तिको आज प्रदर्शन गर्ने बेला आएको छ। यो सरकारलाई हामीले घुँडा टेकाउने बेला आएको छ। यो सरकारलाई हामीले खबरदारी गर्ने बेला आएको छ। यति भन्दै सम्पूर्ण आम दिदीबहिनी दाजुभाइहरूलाई यो आजको माइतीघर मण्डलामा भेला हुन अनुरोध गर्दै अब योभन्दा अगाडि आफ्नो केही भनाइहरू यसै विषयमा सम्बन्धित भएर राखिदिनु हुन म डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण मित्रहरू, म यहाँबाट आजको यो मञ्चबाट म सम्पूर्ण नेपाली नागरिकहरूलाई म सम्बोधन गर्न चाहन्छु।
हामी यहाँ आज थोरै मान्छे उपस्थित भएका होलाौँ, तर विषयवस्तुको गम्भीरता र महत्त्वलाई हेर्दाखेरि हामीले सिङ्गो नेपाली नागरिकलाई र यो सरकारलाई पनि म यहीँबाट सम्बोधन गर्न चाहन्छु। सबभन्दा पहिला नेपालका लागि नेपालीको कार्यालयमाथि आज जुन किसिमको आक्रमण भएको छ, ज्ञानेन्द्र शाहीमाथि जसरी हातपात भएको छ र जसरी उहाँलाई एउटा एब्डक्सनको तरिकाले बलजफ्ती रूपमा अपहरण शैलीले नेपालका लागि नेपालीको अफिसबाट गलत्याउँदै बाँध्दै हातपात गर्दै लगिएको छ र त्यो क्रममा प्रहरीले जसरी सुरक्षा दिए त्यसको लागि म प्रहरीलाई धन्यवाद दिन त चाहन्छु। तर मेरो प्रश्न छ, ती हातपात गर्ने व्यक्तिलाई तपाईँले किन गिरफ्तार गर्नु भएन? तपाईँले देखिरहनु भएको छ कसले ज्ञानेन्द्र शाहीमाथि हातपात गर्यो। पत्रकार मित्रहरूको भिडियोमा कैद छ, तपाईँ सुरक्षाकर्मी मित्रहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ, तर तपाईँले सार्वजनिक ठाउँमा, कार्यालयमा र सडकमा ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने व्यक्तिहरूलाई गिरफ्तार गर्नु भएन किन? के तपाईँलाई सरकारले गिरफ्तार नगर भनेको थियो वा तपाईँलाई यो गिरफ्तार गर्न नपर्ने कानुनले निषेध गरेको थियो? यसको जवाब हामीलाई गृहमन्त्रीले दिनुपर्छ।
आउला त काउन्ट
दुईटा।
अहिले अहिले हेर्नु त, तिनवटा।
धेमेल धेमेल भइरहेको छ तर तिनवटा हो।
अहिले
थाहा छैन।
थाहा छैन है। अहिले दुईवटा है।
दुईटा।
अहिले
दुईटा।
अहिले
देखेको
छैन है। अर्को आँखा गर्नु। अब यो आँखाले हेर्नु त, माथिको अक्षरलाई देख्नुहुन्छ?
छैन, देख्दैन।
माथिको ठुलो अक्षरलाई पनि देख्नुहुन्न?
छैन, छैन।
आँखाले पनि देख्नुहुन्छ है।
देख्दैन। दुईटा।
अहिले
धमिलो देखिन्छ।
यति चाहिँ धमिलो छ है।
तिनवटा हो तर लास्टै धमिलो छ।
अहिले
देखिँदैन।
देख्नुहुन्न? पहिला चस्मा लाउनु हजुरको जुन हो कि चस्मा लाउनुभन्दा अगाडि पनि हजुरले चस्मा नलाइकन त्यो अक्षर देख्न सक्नुहुन्थेन?
चस्मा अहिले नै भर्खर लगाएर सुरु भएको क्या। थिएन, पहिला पनि देख्दैन।
देख्नुहुन्थेन है। चस्मा लगाएपछि मात्रै क्लियर छ।
क्लियर छ।
भन्दाखेरि विमानका कर्मचारीले मन्त्रीले रोकेको कारणले हामी बाध्य छौँ भन्नुभयो र जब मन्त्री आइपुग्नुभयो, मन्त्रीलाई उहाँहरूले भन्नुभयो, यो ज्ञानेन्द्र शाहीले मात्रै भनेको होइनन्, त्यहाँका यात्रुहरू सबैले भनेका कुरा के हुन् भने, मन्त्रीज्यू तपाईँले हामीलाई किन एक घन्टासम्म वेट गराउनु भयो, त्यसको लागि माफी माग्नुहोस् भनेर भन्नुभएको र भद्रतापूर्वक मन्त्रीज्यू भनेर सम्बोधन गर्नुभएको छ। यसलाई अहिले मिडियामा उहाँहरूले अभद्र रूपमा मन्त्रीमाथि अभद्र व्यवहार गरिएको, मन्त्रीमाथि हातपातै गर्न खोजेको भन्ने किसिमले अतिरञ्जित गर्नुभएको छ। र मन्त्रीजी जब प्लेनमा चढ्नुभयो त्यहाँ पनि उहाँले सरी भन्नु भएन। ती नागरिकहरूलाई जो यात्रुहरू थिए उहाँहरूलाई मैले ढिलो आएँ, यो कारणले गर्दाखेरि म यसको लागि क्षमा चाहन्छु, सरी भनेको भए त्यो घटना त्यहीँ सिद्धिन्थ्यो, एउटा सानो घटना थियो। तर यो सानो घटनालाई उहाँले केही पनि नबोलिकन, माफी नमागिकन उहाँ काठमाडौँसम्म आउनुभयो र काठमाडौँमा आएर फेसबुकमा आफ्नो स्ट्याटस राखेर माफी माग्नुभयो र त्यो फेसबुकमा उहाँले तिनवटा कुरा झुट बोल्नु भएको छ, म जसको बारेमा यहाँ निवेदन गर्छु। तर म अर्को योभन्दा अगाडि एउटा के निवेदन गरौँ भने, अहिले भर्खरै एकजना प्रहरी मित्रले मलाई सूचना दिनुभएको छ, यहाँ अखिलका विद्यार्थीहरू आउँदैछन् र तपाईँहरूको सुरक्षाको प्रश्न छ, तपाईँहरूलाई जानकारी दिएको भन्नुभयो। र मैले उहाँलाई भने, अखिलका विद्यार्थी भाइ बहिनीहरू आउनलाई केही फरक पर्दैन, तर यहाँ आएर अशान्तिपूर्ण व्यवहार गर्नुभयो, हातपात गर्नुभयो भने अघिल्लो पङ्क्तिमा म उभिनेछु। हाम्रा साथीहरूले हातपात नगर्नुहोला, शक्ति प्रदर्शन नगर्नुहोला, बल प्रयोग नगर्नुहोला। उहाँहरूले मलाई पिट्नुहुन्छ र म त्यसको लागि पिटाइ खान तयार छु। र म उहाँहरूलाई अहिले पनि म निवेदन गर्छु, तपाईँहरू हिंसक नबन्नुहोस्। तपाईँका नेताले जसरी आफूलाई बाघको संज्ञा र नागरिकलाई स्यालको संज्ञा दिनुभएको छ, त्यो चरित्र प्रदर्शन नगर्नुहोस्। तपाईँ एउटा नेपाली नागरिक हुन सिक्नुहोस्। म अहिले पनि तपाईँलाई अनुरोध गर्छु। र म यहीँ उपस्थित प्रहरी मित्रहरूलाई पनि अनुरोध गर्छु कि यहाँ कुनै पनि किसिमको हिंसा भयो, यहाँ कुनै पनि किसिमको हातपात भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, तपाईँ प्रहरी मित्रहरूले लिनुपर्छ र सुरक्षाको जिम्मा तपाईँसँग छ। हामीबाट र हाम्रो साथीबाट हामी अहिंसामा विश्वास गर्छौँ, हामी हातपात गर्दैनौँ र अघिल्लो पङ्क्तिमा म उभिनेछु र त्यो कुटाइ खान म तयार छु। र अब म अरू केही कुराहरू भन्छु। पर्यटन मन्त्री योगेशजीले के कुरा ढाँट्नुभयो? उहाँले तिनवटा कुरा ढाँट्नु भएको छ। एउटा, मैले 15 मिनट मात्रै प्लेन वेट गराएको भनेर भन्नुभएको छ, त्यो तथ्यगत रूपमा नै झुट हो। यसरी मन्त्री जस्तो गरिमामय पदमा बस्ने एउटा राजनैतिक नेताले झुट बोल्न मिल्दैन, यसको लागि उहाँले माफी माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँले के भन्नुभयो भने यी मलाई माफी माग भनेर भन्नेहरू पारसका मान्छे हुन्, यिनीहरूले पारसको कुरा गरे भनेर भन्नुभयो। त्यहाँ हाम्रा कुनै पनि मित्रहरूले, त्यहाँ यात्रुहरूले पारसको बारेमा कुरा गरिएको छैन। यसरी झुटा रूपमा आफूले गरेको गल्ती लुकाउनका लागि पारसको नाम लिएर एउटा आफ्नो गल्तीलाई ढाकछोप गर्ने जुन किसिमको निकृष्ट काम उहाँले गर्नुभयो, निकृष्ट काम उहाँले गर्नुभयो, त्यो साह्रै नै दुःखदायक छ। र यस किसिमको मानसिकता एउटा राजनीतिक नेता र मन्त्रीले राख्न हुँदैन र यसको लागि पनि उहाँले माफी माग्नुपर्छ भनेर म दोस्रो भन्छु।
औँला चाहिँ काउन्ट गर्नु।
दुईटा।
अहिले हेर्नु त, तिनवटा।
झिरमिर झिरमिर भइरहेको छ, तर तिनवटा हो।
अहिले
थाहा छैन।
थाहा छैन है। अहिले दुईवटा है।
दुईटा।
अहिले
दुईटा।
अहिले
देख्दैन।
छैन है। अर्को आँखा गर्नु। अब यो आँखाले हेर्नु त, माथिको अक्षरलाई देख्नुहुन्छ?
छैन, देख्दैन।
माथिको ठुलो अक्षरलाई पनि देख्नुहुन्न?
छैन, छैन, देख्दैन।
आँखाले पनि देख्नुहुन्छ है। औँला काउन्ट गर्नु त।
दुईटा।
अहिले
धमिलो देखिन्छ।
यति चाहिँ देख्नुहुन्छ है, धमिलो छ है।
तिनवटा हो, तर लास्टै धमिलो छ।
अहिले
देखिएन।
देख्नुहुन्न? पहिला चस्मा लाउनु हजुरको जुन हो कि चस्मा लाउनुभन्दा अगाडि पनि हजुरले चस्मा नलाइकन त्यो अक्षर देख्न सक्नुहुन्थेन?
चस्मा अहिले नै भर्खर लगाएको सुरु क्या। थिएन, पहिला पनि देख्दैन।
देख्नुहुन्थेन है। चस्मा लगाएपछि मात्रै क्लियर थियो अक्षर।
क्लियर छ।
हेलमेट नभएको भए मेरो टाउको फुट्थ्यो। यस किसिमको पत्रकार शान्तिपूर्ण रूपमा गरेको पत्रकार सम्मेलनमा बल प्रयोग गर्न लगाउने मन्त्री योगेश भट्टराई, तपाईँको राजनैतिक नैतिकताको अब प्रश्न उठेको छ र म यो सरकार खड्ग प्रसाद ओलीलाई भन्छु कि तपाईँको मन्त्रीलाई ठिक गर्नुहोस्। यदि तपाईँले ठिक गर्नु भएन, योगेश भट्टराईले क्षमा मागेनन् भने हामीले योगेश भट्टराईको राजीनामा मागेर आन्दोलन गर्नुपर्ने दिन छिटै आउन सक्छ। र आजको यो घटनाले स्पष्ट रूपमा के बताउँछ भने यो राज्य आतंकमा उत्रिएको छ र ऊ अबको आतंक प्रधानमन्त्रीको शब्दमा भन्दा आफ्ना अरिङ्गालहरू मार्फत गरिराखेको छ। एउटा अरिङ्गालहरू मार्फत, आफ्ना कार्यकर्ता मार्फत, जसले मैले त्यहाँ भने तपाईँहरू शान्त रहनुहोस्, तपाईँहरूका प्रत्येक प्रश्नको हामी जवाब दिनेछौँ, तपाईँहरू को हो भनेर सोद्धा हामी विद्यार्थी भन्नुभयो। कुनै पनि विद्यार्थीले भायोलेन्समा विश्वास गर्दैन, कुनै पनि विद्यार्थीले अर्काको कार्यक्रम बाँड्दैन, विद्यार्थीले पढ्ने काम गर्छ। तपाईँले आफ्नो विद्यार्थीको धर्मभन्दा बाहिर गएर एउटा कार्यकर्ताको रूपमा, एउटा अरिङ्गालको रूपमा जसरी बल प्रयोग गर्नुभएको छ, कुनै दिन तपाईँलाई लाग्नेछ कि मैले ठुलो गल्ती गरेँ। त्यो दिन आउनुभन्दा अगाडि तपाईँ आज मुलुकको समस्याप्रति चिन्तित हुनुहोस्। आज मुलुक भ्रष्टाचारले व्याप्त बनाएको छ, आज मुलुकको राष्ट्रियता कमजोर भएको छ, आज राजनीति कमाइ खाने धन्दा बनेको छ। यो अवस्थामा तपाईँ पनि नेपालका लागि नेपालीमा जोडिएर यो मुलुकलाई बचाउनको लागि काम गर्नुहोस्। तपाईँका गल्तीलाई हामी माफ गर्न सक्छौँ। तपाईँको जस्तो हिंसामा हामी विश्वास गर्दैनौँ, अहिंसाको शक्ति तपाईँले देख्नु नै भएको छैन। हामी अहिंसामा विश्वास गर्छौँ र जब अहिंसात्मक आन्दोलन हुन्छ त्यो आन्दोलन कहिले पनि पराजित हुन सक्दैन र तपाईँको पराजय निश्चित छ, किनकि तपाईँ गलत हुनुहुन्छ। तपाईँ एउटा ज्ञानेन्द्र शाहीसँग डराउनु भएको छ, तपाईँ एउटा रवि लामिछानेसँग डराउनु भएको छ, तपाईँ एउटा भ्रष्टाचार विरोधी अभियानसँग डराउनु भएको छ। तपाईँ कायर हो। नेपाली कायर हुन सक्दैन, नेपाली स्वाभिमान हुन्छ, नेपाल आफ्नो मातृभूमिलाई माया गर्छ, नेपाल भ्रष्टाचार विरुद्धमा नेपाली नागरिक उभिन्छ र यो सरकार र सरकारमा बस्नेहरूलाई भ्रष्टाचार गर्नका लागि नेपाली नागरिकले मतदान दिएर पठाएका होइनन्। त्यसैले म अहिले पनि सरकारलाई भन्छु, तिमी तिनवटा कुरा बन्द गर, भ्रष्टाचार बन्द गर, किनकि तिमीसँग दुई तिहाईको बहुमत छ, तिमी चाह्यौ भने।